संसार।
कम्पनीको 14औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, सञ्चालकज्यूहरू, मञ्चमा आसीन लेखा परीक्षकज्यू, कानुनी सल्लाहकारज्यू, ड्यासमा कार्यक्रममा उपस्थित रहनुभएका अतिथिगणहरू एवं सम्पूर्ण सेयरधारी महानुभावहरू एवं सम्पूर्ण कर्मचारी दूरसञ्चारकर्मी साथीहरूमा सर्वप्रथम यहाँहरूलाई हार्दिक अभिवादन र आसन्न नयाँ वर्ष 2079 को हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ढल्लक्कै लुना छ मेरो।
हामी 14औं वार्षिक साधारण सभामा छौँ। हाम्रो कम्पनी ऐनअनुसार सञ्चालित संस्था हामीले पौष वैशाखभित्र वार्षिक साधारण सभा सम्पन्न गरिसक्नुपर्ने हो। यो वार्षिक साधारण सभा हामी यो पटक पनि समय गुजारेर गरेका छौँ कि यो किन गरियो, यो समयमा किन गर्न सकिएन, यसको जवाफ सञ्चालक समितिले पक्कै दियोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै यस्तै केही जवाफ र केही जिज्ञासा छ मसँग। हामीले यो पटक प्रस्तावमा बोनस सेयरको प्रस्ताव गरेका छौँ। यहाँ सेयर धनी महानुभावहरूले बधाई पनि दिनुभयो, उहाँहरूले खुसी पनि व्यक्त गर्नुभयो। सेयर धनी महानुभावहरूको खुसीसँग हामी पनि खुसी छौँ। तर यो बोनस सेयर जसरी दिइयो यसले भोलिको हाम्रो भविष्य अनिश्चित बनाएको छ। त्यो कारणले गर्दा पनि यो अहिले हामीले यो कुखुरालाई चाहिँ सुनको अन्डा दिने कुखुरा एकैपटक काटेर खाएको जस्तो हुने स्थिति छ। भोलिको हाम्रो व्यावसायिक रणनीतिको कुरा केही छैन, लगानीका कुनै योजनाहरू छैन, कुनै आवश्यकता औचित्य पुष्ट नहुने गरेर जसरी यो बोनस सेयर प्रस्ताव गरिएको छ, यो प्रस्तावले हामीलाई भोलि एउटा डेड एन्डमा गन्तव्यहीन अवस्थामा नेपाल टेलिकमलाई पुर्याउने जोखिम देखाएको छ। त्यो कारणले गर्दा पनि यो वार्षिक साधारण सभाले यो बोनस प्रस्तावलाई चाहिँ खारेज गर्दै पुनः क्यास डिभिडेन्ड दिने गरेर चाहिँ प्रस्ताव पास गरोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। कानुनी हिसाबले पनि नेपाल सरकारको स्वामित्वको सङ्गठित संस्थाले बोनस सेयर प्रस्ताव गर्दाखेरि कम्पनी ऐनले 63 को दफा 182 ले चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व स्वीकृति लिएर मात्र बोनस सेयर प्रस्ताव गर्न पाउँछ सञ्चालक समितिले भन्ने छ। त्यो व्यवस्था सरासर उल्लङ्घन गरेर बोनसको प्रस्ताव गरेको छ। त्यो हिसाबले पनि यो बोनसको प्रस्ताव चाहिँ बदर भएको छ। त्यो कारणले पनि यो बोनसको सेयरको प्रस्ताव चाहिँ बदर गरेर यसलाई क्यासमा चाहिँ रूपान्तरण गरियोस् भन्ने कुरा म सञ्चालक समितिलाई अनुरोध गर्न चाहन्छु। अर्को हाम्रो टेलिकमको प्रबन्ध निर्देशक नियुक्तिको विषय अहिले बजारमा एकदम चर्चाको विषय छ। यो संस्थालाई अत्यन्त प्रतिस्पर्धी ढङ्गले, अत्यन्त व्यावसायिक ढङ्गले यहाँ एउटा कुशल प्रबन्ध निर्देशकको आवश्यकता छ। यो सधैँ टेलिकमको चाहिँ व्यवसायीकरण गर्ने, प्रतिस्पर्धी क्षमता बढाउने भनेर सरकारका नीति तथा कार्यक्रमहरूमा नि वर्षेनी कुराहरू आइरहेको छ। र नेपाल सरकार अर्थ मन्त्रालयले नै नेपाल टेलिकमको सञ्चालक समितिलाई तिमी अब भोलि रणनीतिक साझेदारमा जाने हो भने त्यसको प्रस्ताव लिएर आऊ भनेर रणनीतिक साझेदारको ढाँचा मागेको र कम्पनीको सञ्चालक समितिले त्यो सिफारिस गरिसकेको अवस्थामा अहिलेको जस्तो विवाद गरेर अहिलेको जस्तो एक किसिमको चाहिँ तमासा को किसिमले जसरी प्रबन्ध निर्देशक नियुक्तिको चाहिँ र्युमरहरू समाचारहरू बनेको छ, त्यसलाई रोकेर हामी रणनीतिक साझेदारमा कम्पनीलाई अगाडि बढाउने हिसाबले अगाडि बढाउने कार्यक्रम गर्न चाहिँ म सञ्चालक समितिलाई हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र यो सँगसँगै आगामी जेठ 27 गते कर्मचारी प्रतिनिधि सञ्चालकको निर्वाचनको पनि कम्पनीको सञ्चालक समितिले प्रस्ताव गरेको छ। त्यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र तर त्यसमा कर्मचारी सञ्चालक प्रतिनिधिमा को निर्वाचनको लागि केही योग्यता, केही शर्तहरू निर्धारण गरिएको छ। त्यो कम्पनी ऐनका प्रावधानहरूले ती म्याच गर्दैनन्। योग्यताका कुराहरू छन्, सेयरको सङ्ख्याका कुरा छन्, कार्यकालका कुरा छन्। नेपाल सरकारको प्रतिनिधि कार्यकालको सञ्चालकको कार्यकाल अनिश्चित रहने, पब्लिकको 3 वर्ष रहने, कर्मचारी प्रतिनिधिको 2 वर्ष रहने, यो विरोधाभासपूर्ण छ। र कम्पनी ऐनले पनि सञ्चालक समितिको पब्लिक र कर्मचारी प्रतिनिधि जो इलेक्टेड भएर आउँछ उहाँहरूको एउटै कार्यकाल, एउटै एकै किसिमको कार्यकाल हुन्छ, एउटै योग्यता शर्तहरू हुन्छ भन्ने कुराहरू छ। त्यो कारणले गर्दा त्यो विषयहरू संशोधन गर्ने गरेर यो प्रस्ताव पास होस् भन्ने कुरा सञ्चालक समितिलाई, यहाँ ड्यासमा आसीन महानुभावहरूलाई र सम्पूर्ण सेयरधनी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
14औं एनसीका साधारण सभाका आदरणीय सभाध्यक्षज्यू, बोर्ड मेम्बरज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, सेयरधनी महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी नेपाल टेलिकमको 14औं साधारण सभा गर्न गइरहेका छौँ। यो साधारण सभा गर्दै गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमध्ये 91.49% को उपस्थिति हल खचाखच भरिएको छ। यहाँहरूलाई सबैलाई सम्मान प्रकट गर्न चाहन्छु। आज साँच्चै नै हल खचाखच भरिएको छ। यो हल खचाखच भरिँदै गर्दाखेरि नेपाल टेलिकम, त्यसमा पनि म नेपाल टेलिकममा काम गर्ने एउटा श्रमिकको नाताले यहाँ भन्नै पर्ने हुन्छ। नेपाल टेलिकममा काम गर्ने श्रमिकहरूको आवाज सुन्ने भनेको कस्तो हो, कसले हो? हाम्रा अभिभावक भनेका, हाम्रा ग्राहकहरू भनेका तपाईँहरू हो। त्यस कारणले हामीले यहाँ केही कुरा भन्नु नै पर्ने हुन्छ। यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि यो संस्थामा काम गर्ने श्रमिकहरूले एक नम्बरको संस्था बनाउनु भएको छ, किनकि यसको सेयर तपाईँहरूले किनिदिनु भएको छ। यदि तपाईँहरूले लगानी नगरिदिनु भएको भए हामीले श्रम पनि पाउने थिएनौँ। त्यस कारणले पनि तपाईँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। हुँदै गर्दाखेरि यो नेपाल सरकारको कम्पनी हो। यो नेपाल सरकारको कम्पनी हुँदै गर्दाखेरि यहाँ विभिन्न किसिमका चलखेलहरू पनि हुने गरेको कुरा तपाईँहरू सबैलाई जग जाहेरै छ। हामी नेपाल टेलिकममा यहाँ हुँदै गर्दाखेरि, बोर्ड मेम्बर हुँदै गर्दाखेरि कर्मचारीको प्रतिनिधि छैन। आदरणीय व्यक्तित्वहरू, म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो आवाज कसले बोलिदिन्छ? यहाँ श्रमिकका कुनै मुद्दाहरू पनि यहाँ सम्बोधन भएका छैनन्। मोटिभेट जबसम्म यहाँ काम गर्ने श्रमिकहरू मोटिभेटेड हुँदैनन्, यो संस्थाको समृद्धि हुँदैन। जब संस्थाको समृद्धि हुँदैन, देशको समृद्धि पनि हुँदैन। त्यसै कारणले हामी के चाहन्छौँ भने नेपाल टेलिकमका हाम्रा व्यक्तित्वहरूले, सञ्चालक समितिले कर्मचारी प्रतिनिधि भनेको अधिकृत स्तरको हुनुपर्ने, अर्को कुरा स्नातक पास हुनुपर्ने भनेर नेपालको हाम्रा आमा बुवाहरू, दाईहरू कति कति पढ्नु भएको छ। म त गाउँको मान्छे र हाम्रो सञ्चालक समितिले कर्मचारी प्रतिनिधि आउनको लागि अधिकृत स्तरको चाहियो। किन भन्दाखेरि त्यो भाषागत रूपमा अब हजुरहरूले बुझ्नुहुन्छ र सर्वसाधारणको पब्लिकबाट ल्याप्चे भए पनि हुन्छ। किन भन्दाखेरि बोर्ड मेम्बरको यसरी डिस्क्रिमिनेसन गरिएको छ। हामीले के भनेका छौँ भन्दाखेरि कर्मचारीको प्रतिनिधि चाहियो हामीलाई। किन भन्दाखेरि कर्मचारीको आवाज उठाउँछ, संस्थालाई अगाडि बढाउँछ। यसको लागि तपाईँहरूले पनि ताली बजाइदिनुहोस् भनेर म पनि भन्न चाहन्छु आदरणीय व्यक्तित्वहरू। र अर्को कुरा, नेपाल टेलिकममा विनयावली आयो। यो विनयावली आयो कसको लागि आयो, कसको हितमा आयो? विनयावली आयो कर्मचारीकै हितमा आउनुपर्ने हो नि त। त्यो विनयावली आउँदै गर्दाखेरि अपाङ्ग भएर आएको छ। कर्मचारीका वृद्धि विकासका कुराहरू कटौती भएका छन्। हामीले आज बोल्ने यहाँ मैले बोल्दै गर्दाखेरि म एउटा सेयर होल्डरको हिसाबले बोल्दैछु। कर्मचारीका हक हिसाबले ट्रेड युनियन गर्ने हाम्रो एउटा अधिकार थियो। अहिलेको लोकतन्त्रमा ट्रेड युनियनको अधिकार पनि काटिएको छ नेपाल टेलिकममा। त्यसै कारणले यत्रो पावरफुल बोर्ड छ हाम्रो कि सरकारभन्दा पनि ठुलो बोर्ड हामीले पायौँ कि हाम्रा अधिकार पनि कटौती गरिदिएको छ। 1 तहदेखि 9 तहसम्म हामीले ट्रेड युनियन गर्ने जो अधिकार पाएका थियौँ, आज उहाँहरूले त्यसलाई काटिदिनु भएको छ, 7 तहमा झारिदिनु भएको छ। र हामीले के बुझेका छौँ भन्दाखेरि ट्रेड युनियन राइट्स भनेको पनि ह्युमन राइट्स हो नि त। त्यसै कारणले हामीले के भन्दै गर्दा छौँ भन्दाखेरि यो कुनै पनि हिसाबले ट्रेड युनियनको राइट्स संस्था समृद्धिको लागि हुन्छ। हामीले हिजोको दिनमा पनि ज्ञानेन्द्र सरकारको विरुद्धमा यो संस्था बचाउ भन्ने अभियान चलाएको हामी नेपाल टेलिकमका श्रमिकहरू हो। र आज मैले यहाँ भन्नै पर्ने हुन्छ, हिजोको दिनमा यहाँ म मोबाइलको लाइसेन्स लिने सवालमा पनि हामीले अगाडि बढेका हौँ। सिडिएमएको मोबिलिटी दिनु हुँदैन भनेर, किन गाउँ गाउँमा म दियो भने जनताहरूले ठाउँ ठाउँबाट फोन गर्छन्, जनताहरूले सुविधा पाउँछ भनेर सिडिएमएको मोबिलिटी नदिने हाम्रो राज्यको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ। र सिडिएमको मोबिलिटी ल्याउनको लागि पनि नेपाल टेलिकमको हामी युनियनहरूले यो अहिलेको जुन मोबाइल आएको छ युनियनको पहलमा आएको छ, राज्यले बन्द गरेको थियो। त्यसै कारणले पनि हामी के भन्दैछौँ भन्दाखेरि कुनै पनि हिसाबले यो संस्था बचाउ भन्ने अभियानलाई लिएर नेपाल टेलिकमका एक नम्बरको संस्था बनाउनको लागि यहाँका श्रमिकहरू एक भएका छौँ। र हामीले अघि यहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो, साँच्चै नै कोभिडको बारेमा पनि नेपाल टेलिकमको कुनै सेवा बन्द भएन। किन भएन भन्दाखेरि हाम्रो नेपाल टेलिकमका काम गर्ने श्रमिकहरूले रात दिन खटेर र आफ्नो ज्यानको परवाह नगरिकन र बिरामी घरमा हुँदा हुँदै पनि, आफू पनि बिरामी हुँदा हुँदै पनि यो राज्यलाई अगाडि बढाउनको लागि, यो संस्थालाई अगाडि बढाउनको लागि र आफ्नो उन्नति प्रगति र संस्थालाई को जीवनता दिनको लागि अगाडि बढेको कुराहरू म स्मरण गराउन चाहन्छु। हुँदाहुँदै अब म के भन्न चाहन्छु भन्दाखेरि नेपाल टेलिकममा एमडीको प्रक्रिया आउटसोर्सबाट एमडीको लागि यहाँ ल्याउँदैछ। यो कुरा पनि म भन्न चाहन्छु कि यदि आउटसोर्सबाट एमडी ल्यायो भने यो संस्था चलाउने यहाँका नेपालका र यहीँका संस्थामा लगानी गरेको, आफ्नो पसिना चुहाएको व्यक्ति नै आउनुपर्छ भनेर पनि हामीले हिजोको दिनमा पनि हामीले भनिसकेका छौँ। त्यस कारणले यो एक नम्बरको संस्था बनाएको यहाँ श्रमिकहरूले भोलिको दिनमा पनि त्यो जिम्मेवारी लिन तयार छौँ। त्यस कारणले हाम्रा कर्मचारीका वृद्धि विकासका सवालमा पनि एकदमै हामीले अस्ति एउटा 39 दिने आन्दोलन गर्यौँ। साथीहरू, अब म धेरै टाइम लिन्छ, एक मिनट मात्रै अध्यक्षज्यू, म के भन्न चाहन्छु भन्दा 39 दिनको आन्दोलन गऱ्यौँ।
अलि छिटो गर्नुहोला।
त्यो आन्दोलन हाम्रो अध्यक्षज्यूको नेतृत्वमा हामीले त्यसलाई मार्ग किसिमको सहमति गऱ्यौँ। यो म्यानेजमेन्ट अहिलेको हाम्रो व्यवस्थापक, अहिलेको हाम्रो सञ्चालक समितिमा इमान्दार भइकन हुनुको लागि पनि आग्रह गर्दै म अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद। जय टेलिकम।
नेपाल टेलिकमको 14औं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, सञ्चालक सदस्यज्यूहरू, निमित्त प्रबन्ध निर्देशकज्यू, कम्पनी सचिवको पदमा बढुवामा अनुत्तीर्ण भए पनि सोही पदमा पदासीन हुन सफल हुनुभएका कम्पनी सचिवज्यू, त्यसै गरी उपस्थित उच्च पदस्थ अधिकृतज्यूहरू, आदरणीय सेयर होल्डर महानुभावहरू र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरूमा हार्दिक नमस्कार अभिवादन। सर्वप्रथम यो 14औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै हामी 14औं साधारण सभामा उपस्थित छौँ। तपाईँ हामी सबैको हात हातमा वार्षिक साधारण सभाको प्रतिवेदन छ। त्यो प्रतिवेदन हेर्दै गर्दाखेरि हामी 18 अर्बको, केही वर्ष अगाडि 18 अर्बको मुनाफाबाट घट्दै गत वर्ष 9 अर्बको आँकडामा आएका थियौँ र अहिले हामी 7 अर्बको आँकडामा छौँ। त्यो चिजहरू प्रभाव पार्ने विषय यहाँ मैले केही प्रकाश पार्ने अनुमति चाहन्छु। हाम्रो सम्मानित अध्यक्ष श्रीमान आफै पनि इकोनोमिस्ट हुनुहुन्छ, उहाँले विशेष प्रस्ताव पनि गर्नुभएको छ। विशेष प्रस्तावको 2 नम्बरमा पुँजी वृद्धिको कुरा उहाँले राख्नुभएको छ। हामी पटक पटक माननीय श्रीमान सचिवज्यूसँग जाँदाखेरि अहिले टेलिकममा पुँजी वृद्धिको आवश्यकता छैन भनेर उहाँ लगायत उच्च पदस्थ व्यवस्थापनबाट भनिरहेको अवस्था छ। भन्दै गर्दाखेरि पनि यी कुराहरू आइसक्दाखेरि यो कुरा उहाँले प्रकाश निश्चय नै पार्नु नै हुनुहुन्छ र हामीले लामो अवधिदेखि सेयरविहीन कर्मचारीहरूको आवाज उठाउँदै गर्दाखेरि जति बेला सेयरविहीन कर्मचारी नेपाल टेलिकमको पुँजी वृद्धि गर्ने अवस्था आउँछ त्यति बेला ती कर्मचारीहरूलाई सेयर उपलब्ध गराइनेछ भनेर उहाँले भन्नुभएको हामीलाई मनाउँछ। आजको दिनमा पुँजी वृद्धि गर्ने अवस्था आउँदै गर्दाखेरि ती सेयरविहीनको कर्मचारीहरूको माग सम्बोधन हुने गरेर यो पुँजी वृद्धि किन नगरिएको हो, उहाँलाई म प्रश्न गर्न चाहन्छु। त्यसै गरी विशेष प्रस्तावको क नम्बरमा छ, त्यसमा चाहिँ नि 16(1) संशोधन भनिएको छ, त्यसमा खुलाइएको छैन। त्यो 16(1) के हो? 16(1) सहित त्यो नियम पनि हामीले सबैलाई हात हातमा बाँडेको भए सबैले जानकारी प्राप्त गर्नुहुन्थ्यो होला। त्यसमा लुकाएर ल्याइएको छ। यदि म गलत छैन भने त्यो 16(1) भनेको सञ्चालक समितिको भत्ता वृद्धि सम्बन्धी प्रस्ताव हुन सक्छ। हामीलाई कुनै आपत्ति छैन। सञ्चालकज्यूहरूले रात बिहान आएर दुःख गर्नुहुन्छ। उहाँले आफ्नो यहाँ योगदान गरे बापत 4000बाट 8000 भत्ता वृद्धि गरे पनि हाम्रो कुनै आपत्ति छैन। उहाँहरूले त्यसमा सायद 7500 प्रस्ताव गर्नुभएको होला। हामी कर्मचारी र ट्रेड युनियनको तर्फबाट र एउटा 1335 कित्ते सेयर होल्डरको तर्फबाट पनि यसमा समर्थन गर्छु। तर उहाँहरूको भत्ता वृद्धि गर्दै गर्दाखेरि 40-20% बोनस सेयर एक महिनाभित्र अर्थ मन्त्रालयबाट स्वीकृत गराएर ल्याउन सफल सञ्चालक समिति, 20% नगद लाभांश स्वीकृत गराएर ल्याउन सक्ने सञ्चालक समिति, अर्थ मन्त्रालयको प्रतिनिधिज्यूहरू, उहाँहरूले नै करिब 6 महिना अगाडि 8% कर्मचारीहरूको महँगी भत्ता वृद्धिको जुन प्रस्ताव पेश गरेर सञ्चालक समितिबाट अर्थ मन्त्रालयमा पठाउनु भएको छ, त्यो ल्याउन नसक्नु उहाँहरूको सक्षमता हो कि होइन? यदि त्यो 40% आउँदै गर्दाखेरि हाम्रो 8% पनि आएको भए हामी खुसी हुन्थ्यौँ र धन्यवाद। आज यो साधारण सभालाई उहाँहरूले हामीले धन्यवादको पात्र उहाँहरू हुनुहुन्थ्यो। यति भन्दै गर्दाखेरि हामीसँग यथेष्ट पुँजी छ, पुँजी अनुसार हामीले लगानी गरेका छौँ, यन्त्रहरू भित्राएका छौँ, फोजी ल्यायौँ, फोजीलाई फेरि 5Gले ओभरल्याप गर्दैछौँ, तर पनि त्यो प्रोजेक्ट फोजीकै पुरा नहुँदै 5G ल्याउन खोजिएको छ। FTTH हामीले 2,26,000को लक्ष्य प्राप्त गर्दै गर्दाखेरि आज पनि हामीले पुरा गर्न सकेका छैनौँ। अहिले कर्मचारी साथीहरू फिल्डमा काम गर्दै जाँदाखेरि FTC छैन, फ्याब छैन, फ्याब छ ड्रप फाइबर छैन, ड्रप फाइबर छ सिपी छैन, सबै चिज आउने जेलसम्म नेपाल टेलिकमसँग ग्राहक छैन। ती चिजहरूको व्यवस्थापन समुचित हुन नसक्दै गर्दाखेरि उत्पादनको साधन भनेको पुँजी, यन्त्र र श्रमिक। यदि अघि श्रीमान सचिवज्यूले भन्नुभए अनुसार सन्तुष्ट ग्राहकलाई हामीले सन्तुष्ट गर्न सक्यौँ भने मात्र हामी नाफा बढोत्तरी गर्न सक्छौँ, तर ग्राहकलाई सन्तुष्ट गर्नको लागि सन्तुष्ट कर्मचारीले मात्र सक्छ, असन्तुष्ट कर्मचारीले सन्तुष्ट सेवा प्रदान गर्न सक्दैन। यहाँ आएर यति भन्दै गर्दाखेरि तमाम यहाँ 3 समय अपुग छ। यस टेलिकमका यावत विषयहरूमा हामीले पटक पटक एउटा ट्रेड युनियनको नाता लिएर आम कर्मचारीहरूको तर्फबाट हामीले उहाँलाई समस्याको अवगत गराएका छौँ। यहाँ उहाँ आफै पनि जानकार भएको कारणले गर्दाखेरि पुँजी, श्रम र यहाँको समुचित उपयोगबाट आगामी दिनमा जसरी हाम्रो नाफालाई चाहिँ घटाइरहेको छ, कर्मचारी यन्त्र पनि यदि त्यसलाई सही सदुपयोग गर्न सकेन भने भाँचिन्छ अथवा टुट्छ। त्यसैले कर्मचारी पनि यन्त्र होइन, त्यसलाई समुचित उपयोग गर्नुहोस् र सन्तुष्ट कर्मचारी बनाउनेतिर पहल गर्नुहोस् भन्ने हार्दिक आग्रहका साथ पुनः नववर्ष 2079 को हार्दिक शुभकामनाका साथ यो वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय टेलिकम।
सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। म आज यहाँ अघि एकजना मित्रले भनिसक्नु भएको छ, सेयरधनी महानुभावले कर्मचारी भएर त यहाँ नआइज है तिमीहरू भन्नुभएको छ, तर म कर्मचारी भएरै आएको छु। म कर्मचारी पनि हो, सेयरधनी पनि हो र नेपाली नागरिक पनि हो। म कर्मचारी हुँदै गर्दा नागरिकताबाट म वञ्चित हुँदिनँ होला सायद। यो सम्मान नागरिकताको पनि हैसियत भएको हुनाले म नागरिकको हैसियतले पनि तपाईँहरू समक्ष आफ्ना कुराहरू राख्न अनुमति चाहन्छु। यो साधारण सभा हो। साधारण सभाभन्दा अगाडि कुनै बेलामा तिमीहरू व्यवस्थापनसँग कुरा गर भन्नुहुन्छ, हामी त्यो पनि गरौँला, तर व्यवस्थापनज्यूले पनि यो कुरा सुनिदिनु होला उहाँहरूको तर्फबाट। उहाँहरूको अनुरोध हो, कर्मचारीको लागि छुट्टै यस्ता साधारण सभा गठन आयोजना गरिदेऊ र बोल भनेर भन्नु, अवसर देऊ भनेर भन्नुभएको हो भन्ने मैले बुझेको छु। तपाईँहरू सेयरधनी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्मचारीको तर्फबाट पनि। मसँग केही कुराहरू अनुरोध गर्न चाहन्छु, छोटो समय छ। म कर्मचारीको तर्फबाट के भन्छु भन्दाखेरि, काम गर्ने मान्छेमा पोटेन्सियालिटी हुन्छ, मान्छेलाई ह्युमन रिसोर्स भनिन्छ। आजभोलि ह्युमन रिसोर्स होइन, ह्युमन पोटेन्सियालिटी भनिन्छ, पोटेन्सियल भनिन्छ अरे। ह्युमन रिसोर्सभन्दा सिद्धिन्छ, त्यो रिसोर्सको लिमिटेसन हुन्छ। ह्युमन पोटेन्सियल भन्दै गर्दा त्यससँग अनन्त क्षमता हुन्छ, त्यो अनन्त क्षमता प्रयोग गर्न सक्ने पुरुष चाहिन्छ अरे। अयोग्य पुरुष हो नास्ति भनेर हाम्रो शास्त्रमा भन्छ। त्यो भएर काम गर्ने मान्छे कति अयोग्य छन् योग्य छन् भन्ने कुराको पुरुषत्व भएको मान्छे, पुरुष, त्यस्तो पुरुष जसले चाहिँ छुट्याउन सकोस् र काम लगाउन सकोस्, त्यस्तो खालको मान्छेको क्षमता हाम्रो सञ्चालक समितिमा पनि रहोस्, हाम्रो व्यवस्थापनमा पनि रहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। म एउटा अर्को अनुरोध के गर्न चाहन्छु भने सेयर धनीको तर्फबाट मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो व्यवस्थापनलाई, हाम्रो सञ्चालक समितिलाई। दूरसञ्चारले नेपाल टेलिकमले 3 अरब रुपियाँ क्यापिटल सिर्जना गरेछ यो वर्ष। 3 अरब रुपियाँ, 15 अरबको पुँजी थियो, अब 3 अरब रुपियाँ पुँजी सिर्जना गरेछ। यसको लागि व्यवस्थापनलाई धन्यवाद दिन चाहन्छु म। किन धन्यवाद दिन चाहन्छु भन्दा हामीले जुन प्रगति गरिरहेका थियौँ, आश्रमको प्रगति सायद कम थियो। आज 7 कति 19 अरबबाट नाफा घटेर 7 अरबमा आएको छ। त्यो कर्मचारीको नाताले लिनुपर्ने दोष कति लिनुपर्छ, म एउटा कर्मचारीको तर्फबाट म पनि लिन चाहन्छु, म लिन्छु। तर अब एउटा सञ्चालक समितिले के राम्रो काम गरेको छ, दूरसञ्चारको व्यवस्थापनले के राम्रो काम गरेको छ भन्ने लाग्छ भने दूरसञ्चारमा 70 अरब रुपियाँ लिक्विड एमाउन्ट छ। त्यसमध्ये अब 3 अरू त्यत्तिकै ब्याङ्कबाट 70 अरब सायद लगानी गर्न सक्छ, थप अरू सायद ब्याङ्कले त्यति पत्याउला मलाई लाग्छ 1,40,000 अरब रुपियाँ। त्यति मात्रै पनि नपुगेर 3 अरब रुपियाँ थपिएको छ। सायद अब अर्को वर्ष हामीलाई 20% होइन सेयर धनी महानुभावहरू, 20% मात्रै सेयर होइन, अब हामीले 100 गुणा बढी सेयर पाउँछौँ होला, किनभने व्यवस्थापनले यो लगानी गर्ने ठुलो प्लान गरेको होला। सम्पूर्ण साथीहरू यसको लागि सेयरधनी महानुभावहरूको तर्फबाट सबैको तर्फबाट ताली बजाएर व्यवस्थापनलाई र सञ्चालक समितिलाई धन्यवाद दिन हार्दिक अनुरोध गर्न चाहन्छु। र म अर्को एउटा धन्यवाद के दिन चाहन्छु कर्मचारीको तर्फबाट भन्दा, हामी कर्मचारीको 10 रुपियाँ बढाउनु पर्यो भने अर्थ मन्त्रालयबाट स्वीकृति लिनु पर्थ्यो, तर यसपटक सञ्चालक समितिले 3 अरब पुँजी बढाउन सक्षम भएको छ। यति सक्षम सञ्चालक समिति हुनु भएकोले अबदेखि हाम्रा समस्याहरू चाहिँ सायद यस्ता सञ्चालक समितिका साधारण सभा आउँदैनन्, ती समाधान हुनेछन् भन्ने पनि म धन्यवाद दिन चाहन्छु कर्मचारीको तर्फबाट र आफ्नो भनाइ छुट्याउँछु। धन्यवाद।
त्यसको दावेदार हिजो फरवरी 21 सम्म म 22 लाखको थिएँ भने आज हो
ल, अब सुभाषजी, यो कुरो चाहिँ यहाँ सेयर धनीहरूले बोल्ने हो, त्यसैले गर्दाखेरि राख्नु।
साधारण सदस्यसँग धोका भइरहेछ। मैले त्यसको लागि यहाँ छिटो पार्नुपर्ने हो।
ल, यहाँ सेयर धनीले बोल्ने हो, सेयर धनीको हैसियतमा आउनु होला है त।
हो मैले हिजो खरिद गरिसकेको छु मैले सेयर।
सेयर धनीको हैसियतमा बोलौँ। ल, सेयर धनीको हैसियतमा बोलौँ।
साथीहरूले भन्नुहुन्छ भने यो सेयरको उसमा चाहिँ साधारण सदस्य साथीहरूसँग म विनम्र अनुरोध गर्दछु, साधारण भन्नाले हामी नेपालको संविधान अनुसार कुनै पनि नागरिकसँग कुनै भेदभाव गर्न पाइँदैन।
अहिले
म पनि एउटा नेपाली नागरिक हो।
हो,
मैले यहाँ
त्यो भेदभाव गर्न पाइँदैन, तर यो साधारण सभा हो। साधारण सभा भनेको सेयर धनीको हो है त।
भेदभावको विरुद्धमा मैले यहाँ कुरा राख्नुपर्ने पाउने हो।
सभाका अध्यक्षज्यू र सम्पूर्ण सेयरधनी साथीहरू, म नेपाल टेलिकमको सेयर किन्ने माफियाको तर्फबाट यहाँ उपस्थित भएको छु। कर्मचारी साथीहरूले वक्तव्य जारी गरेर नेपाल टेलिकमको सेयर किन्ने चाहिँ माफिया हो, माफियाले किने भनेर आरोप लगाउनु भएको थियो। त्यही माफिया हो म। र त्यो माफियाको तर्फबाट बोल्दाखेरि हामी सेयर बजारमा लगानी गर्ने मानिसहरूलाई नेपाल टेलिकमको सेयर किन्दाखेरि पटक पटक झस्काउनु पर्ने अवस्था छ। कहिले रणनैतिक साझेदार ल्याउने भनेर भनिन्छ, हाम्रो दिमाग खलबल्याइन्छ। कहिले नेपाल टेलिकमको ग्राहकलाई सेयर बिक्री गर्ने भनेर भनिन्छ, त्यहाँ पनि हामीलाई झस्काइन्छ। अहिले एनआरएनलाई सेयर बेच्ने भनिएको छ, हामीलाई झस्काइएको छ। हामीलाई पटक पटक किन झस्काउनुहुन्छ अध्यक्षज्यू? नेपाल सरकार हामीलाई एकैपल्ट भनिदिनुहोस्, तपाईँहरूले के गर्ने हो? रणनैतिक साझेदार ल्याउने भनेर प्रस्ताव गएको छ नेपाल टेलिकमबाट भन्ने अहिले भर्खर कर्मचारी मित्रले भन्नुभयो। यदि ल्याउने हो भने ल्याइहाल्नुहोस् न त, रणनैतिक साझेदार ल्याउनुहोस्। नेपाल टेलिकमले आज नेपाल सरकारले जति राजस्व आम्दानी बुझाउँछ त्यसको 300% भन्दा बढी आम्दानी त्यतिखेर आउँछ। कर्मचारीहरूले अहिले पाइरहेको बोनसभन्दा धेरै चाहिँ बोनस उहाँहरूले पाउनुहुन्छ। हामीले पाइरहेको लाभांशभन्दा हामी धेरै पाउँछौँ, हामी त गदगद हुन्छौँ। ल्याइदिनुहोस्, होइन एनआरएनलाई बेच्ने हो भने बेचिदिनुहोस्, तर हामीलाई पटक पटक नमार्नुहोस्। किनभने पुँजी बजार भनेको धेरै संवेदनशील क्षेत्र हो। सानो सूचनाले सेयरको मूल्यमा तलमाथि पर्दिन्छ। 2600मा सेयर किन्ने नेपाल टेलिकमका सेयर धनीको आज के हालत छ, 1400मा चाहिँ किन्नेको के हालत छ, अथवा चाहिँ 600मा किन्नेको पहिले सेयर बजारमा चाहिँ के हालत भयो। त्यो भएर धेरै संवेदनशील विषय हो, म यो ध्यानाकर्षण गर्न लगाएँ। व्यवस्थापन करारमा दिने पनि अर्को विकल्प हुनसक्छ। नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हामीले व्यवस्थापन करारमा दियौँ र त्यहाँ सुधार भयो। आज राम्रा ब्याङ्कहरूमा गरिएका छन्, नत्र भने ती विघटन भएर जान्थे। नेपाल टेलिकमको व्यवस्थापन सरकारले कुनै व्यावसायिक एउटा सक्षम समूहलाई करारमा दिने हो भने सरकारले योभन्दा बढी 300% चाहिँ आम्दानी योबाट पाउन सक्छ। किन त्यता ध्यान नदिने? अब स्रोत र साधनको अधिकतम उपयोग गर्नुपर्छ, तर कर्मचारी खर्च घटाउनुपर्छ। आज झन्डै 4000 जना कर्मचारी छन्। कर्मचारी थोरै राख्ने, उहाँहरूको सेवा सुविधा बढाइदिने, प्रविधिले काम गर्ने, मान्छेले हामी म्यानुअल काम गर्थ्यौँ भने प्रविधिले काम गर्ने, बिलिङ काउन्टरमा मान्छे बसेर ट्याक ट्याक हान्ने बन्द गरिदिने, अनलाइनबाट पेमेन्ट गर्ने सिस्टम लागू गरिदिने। त्यसलाई हामी नेपाल टेलिकमलाई धेरै फाइदामा पुर्याउन सक्छौँ। रेन्टल सर्भिस भन्ने छ। नेपाल टेलिकमको म पोस्टपेड ग्राहक हो र म चाहिँ ल्यान्डलाइन ग्राहक पनि हो। त्यो तपाईँले रेन्टल सर्भिस लिनुभएको छ, त्यो हटाइदिनुहोस् र वर्षभरि इन्टरनेट र भोइस सेवा चाहिँ असीमित उपभोग गर्न पाउने र एउटा शुल्क तोकिदिनुहोस्। त्योबाट हामी चाहिँ एकदम गदगद हुन्छौँ, त्यसले टेलिकमको आम्दानी बढाउँछ। अहिले ल्यान्डलाइन लाइन काट्ने, आफै काट्ने, बिल नतिर्ने जुन सिस्टम छ त्यो पनि हटेर जान्छ, टेलिकमको फाइदा बढ्छ। प्याकेज दिन सक्छौँ हामी वर्षभरिको यो इन्टरनेट र चाहिँ भोइसको। अहिले नेपाल टेलिकमले 20% बोनस सेयर घोषणा गर्यो, ए पुँजी बढाउन लाग्यो भनेर हाहाकार छ। हाम्रा कर्मचारी मित्रहरूलाई चाहिँ यो घटाउनु पर्यो, हुँदैन, यो फाल्नु पर्यो भन्ने छ। उहाँहरूको भागमा पनि आउँछ नि, 100 किता सेयर छ भने 20 किता थपेर आउँछ। आखिर तपाईँहरूलाई फाइदा हो, त्यो पुँजी कहाँ लगानी गर्ने? तपाईँ भन्नुहोस्, बुढी गण्डकी आयोजनामा हामी 25% इन्भेस्ट गर्छौँ, सरकारले हामीलाई दियोस् भन्नुहोस्। त्यहाँ छ। हामी दुईटा सुरुङ मार्ग बनाउँछौँ, एउटा चिनतर्फ जाने, एउटा चाहिँ हेटौँडातर्फ जाने सुरुङ मार्गमा हामी 20% लगानी गर्छौँ भनेर भन्नुहोस्, त्यहाँ ठाउँ छ। तपाईँ डाटा सेन्टर, हामी नेपाल टेलिकमले देशको 3 ठाउँमा डाटा सेन्टर बनाउँछ भनेर भन्नुहोस्, त्यहाँ लगानी गर्ने ठाउँ छ। सोच चाहियो, सोच ल्याउनुहोस्। म 1 मिनट समय लिएँ अर्को।
टाइममै सघाउनु।
नेपाल टेलिकमको सेयर स्प्लिट गरिदिनुहोस्, सबै जनताले सेयर किन्न सक्ने गरेर 10-10 रुपियाँको सेयर स्प्लिट गरिदिनुहोस्। त्यहाँबाट नेपाल टेलिकममा देशभरिका जनताहरूको लगानी बढ्छ, सेयर त्यो कारणले चाहिँ लोकप्रिय हुन्छ। अब भत्ताको कुरा आयो, भत्ता बढाउनु भयो भने भत्ता तपाईँ जति खाए पनि खानुहोस्, आज 8 लाखबाट 12 लाख खानेकुरा आइरहेछ, खानुहोस्।
तर नेपाल टेलिकम नम्बर 1 कम्पनी भएर जानुपर्छ। सरकारको मेरुदण्डको रूपमा यो कायम रहनुपर्छ र चाहिँ नेपाल टेलिकमले चाहिँ सरकारको पनि हित गर्नुपर्छ, हामी सेयरधनीको पनि हित गर्नुपर्छ र कर्मचारीको पनि हित।